So hello guys and welcome back to my next video guys. So स्वागत छ फेरि हाम्रो नयाँ भ्लगमा है। सो आजको चाहिँ भ्लग चाहिँ हाम्रो चाहिँ पसलमा हुनेछ है। सो त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ बिहान बिहानै निस्किसकेको छु। हेर्न सक्नुहुन्छ म चाहिँ अहिले चाहिँ यहाँ हाम्रो चाहिँ यो लिभरपुलको जोन मोरस कलेजको एरिया हो है। सो गाइज अहिले चाहिँ चट्ट लाएर हामी चाहिँ यहाँबाट चाहिँ म हजुरहरूलाई देखाउँछु होइन। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी चाहिँ चक्क लाएर ट्राफिक लाइटमा पुगिसकेको छौँ। सो जहिले रेड लाइटमा चाहिँ रोक्नु पऱ्यो है। सो हेर्न सक्नुहुन्छ म चाहिँ अहिले आज पसल जाँदैछु। सो ब्याक टु हाम्रो टाइम्स रेस्टो होइन, आफ्टर लङ टाइम जस्तै भनौँ न। अस्ति अस्ति भाइहरूको उनीहरूको के भन्छ होलिडे थियो। सो त्यस कारणले गर्दाखेरि भाइहरू पसलमै बसिदिएको थियो। अहिले बिदा सकिसकेको छ। सो ब्याक टु कलेज भइसकेको छ उनीहरू। सो त्यसपछि म नि ब्याक टु टाइम्स रेस्टोमा जाँदैछु। सो हजुरहरूले नझुकिनु होला है, यो मान्छे टाइम्स रेस्टोमा नि काम गर्छ भनेर है। सो चट्ट लाएर टाइम्स रेस्टोको ओनर मै हो है। यसो चलपल दिएको नि है गाइज। सो हेर्न सक्नुहुन्छ मैले नि अब सानो यहाँ पसलमा यहाँ खोलिरहेको छु नि त होइन, बिजनेस हानिरहेको छु। त्यस कारणले गर्दाखेरि अब यहाँ हाम्रो नेपाली भाइहरू दाजुभाइहरूलाई मैले जस अलिअलि भए पनि काम दिइरहेछौँ भनौँ होइन। गाह्रो छ के गर्ने, ब्याचलर स्टुडेन्टहरू हो होइन, त्यस कारणले गर्दाखेरि। सो अहिले चाहिँ म चाहिँ यहाँ हजुरहरूलाई हाम्रो लिभरपुलको जोन मोरस कलेज एरिया देखाउँछु, जो जो ब्याचलर स्टुडेन्टमा आउँछ नि त उनीहरूको लागि है। यो चाहिँ हाम्रो चाहिँ जोन मोरसको कलेजहरू भयो होइन। फर्स्टमा हाम्रो चाहिँ यो ओरिएन्टेसन क्लासहरू चाहिँ यहीँ हुन्छ है चट्ट लाएर, जस किनकि यहाँ हाम्रो भाइहरू आएको देखाएको थिएँ उनीहरू है। हाम्रो चाहिँ जोन मोरस एरिया कलेज चाहिँ यही हो है गाइस। लिभरपुलमा जो जो आउँदै हुनुहुन्छ check it out this vlog guys. So हाम्रो चाहिँ लिभरपुलको सिटी यस्तो छ, हावा बबाल लागेको छ आज, एकदम विन्डी भएको छ है। झन् हिजो रातभरि दिमाग खराब नै, घरि असिना पर्ने, घरि हिउँ पर्ने, घरि पानी पर्ने है। ओ my God, यो my God, यो ओ अन the floor. हाम्रो भाइहरू उता चट्ट लाएर बसिरहेको छ। सो हेर्न सक्नुहुन्छ। अनि पछि भेटी हुन्छ हाम्रो भाइ चाहिँ होइन। देश चलपल मस्तीमा केटाहरू बस्तीमा भने जस्तै म चाहिँ अब ब्याक टु यता पसल जाँदैछु। सो भाइहरू यहाँ पसलमा बाटोमा भेटिसकेको छु म पसल जाँदाखेरि। सो पछि त्यही भाइ हाम्रोमा फेरि आउँछ क्या चट्ट लाएर, हाम्रो टाइम्स रेस्टोको फ्यामिली हो है फेरि, ऊ पनि one of the best hard worker guys हो है त्यो पनि केटा हो। सो this is a भेजा भनेर लेखाएको छ उसको नाम चाहिँ होइन। एके हाम्रो चाहिँ अब रइस श्रेष्ठ हो फ्रम थानकोट ग्याङ होइन। अब चाहिँ म चाहिँ यहाँ जाँदैछु, हाम्रो भक्तपुर ग्याङ पनि छ है चट्ट लाएर फेरि। सो म चाहिँ अब भन्दा भन्दै हाम्रो चाहिँ पसलमा पुग्नु लागिसकेको छु। म ओह्रालो झर्दैछु, ओह्रालो आएपछि हामी पसल पुग्यो भनेर सोच्ने है गाइज। अनि जस रमाइलो छ युके लाइफ अहिले होइन, अलवेज बिजी, के गर्ने जति काम गरे नि नपुग्ने यो देशमा है। सुख शान्तले बस्न नदिनु भयो गाइज हामीलाई युकेमा। सो अब चाहिँ म चाहिँ यहाँ पसल पुगिसकेको छु, हाम्रो चाहिँ रन्सो फुड स्टोरमा होइन। म चाहिँ आज हल्का ढिलो भएको छु किनकि हिजो रातभरि डेलिभरी हानेको थिएँ। सो अब चाहिँ पार्किङ गर्छौँ, त्यसपछि भेट्छौँ है त गाइज। सो अहिले चाहिँ चट्ट लाएर म चाहिँ ओपनिङ गर्दैछु है। टिल ओपनिङ गर्नुपर्ने हुन्छ। टिल ओपन गर्नलाई चाहिँ चट्ट लाएर यहाँ क्यासहरू सबै काउन्ट गरेर हाल्नुपर्ने हुन्छ है। रिमेनिङ हिजो भाइहरूले क्लोजिङ गरेर आएको थियो, त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ कार्ड पेमेन्टवाला मेसिन हो। चट्ट लाएर ट्याप गऱ्यो सक्यो कि। यता राख्नु पऱ्यो होइन। मेनु कार्ड यहाँ छ हाम्रो, 40वटा प्रिन्ट गरेर आएको छ, एकदम भारी छ। यहाँ पैसा गर्नु पऱ्यो होइन। 20 20 110 11 12 13 113। सो अहिले चाहिँ चट्ट लाएर ओपन भइसकेको छ। अब चाहिँ हामी मेनु कार्ड हाल्न जान लाग्छु होइन। अब मेनु कार्ड हाल्न जानु पऱ्यो नि त। अहिले चाहिँ चट्ट लाएर अब मेनु हालिसक्यो, सेटअपहरू जाम क्याडाम मिलाउनु पऱ्यो है। सो चट्ट लाएर हाम्रो चाहिँ सेटअपहरू मिलाउनु पनि हुन्छ गाइज। नेक्स्ट म फेब्रुअरी या ओके thank you.
अनि हाम्रो चाहिँ यता लुनार न्यु इयर हुन लाग्छ अरे, त्यो दिनमा चाहिँ बिजी हुन्छ अरे। अनि त्यही भएको कारणले गर्दा इन्फर्म दिइरह्यो नि, पहिल्यै प्रिपेयर गर भनेर, हुन्छ भने पनि हामीले नि होइन। सो दिनै पनि हुन्छ। हाम्रो चाइनिज चौ राम्रो छ, चाइनिज चौ होइन, रमाइलो छ। यस अब यस्तै छ, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब ओपनिङमा यस्तो चल्छ टक्क लाएर होइन, सब सामानहरू निकाल्नु पनि हुन्छ, प्रिपेयर गरेर राखेको थिएँ होइन। जिन्दगीले आराम गर्न नदिने भयो यो विदेशी लाइफमा होइन। उठेदेखि चल्या चलै चल्या चलै चल्या चलै मान्छेहरूले नि कति चल्न सक्या भन्छ होला है। हामी पनि यहाँ चल्दा चल्दै बौलाइसक्यो, के गर्ने, नचलिकन नहुने है साथीहरू। यस्तै छ पाडा, के गर्ने विदेश भनेर के गर्ने, भाषा थाकु सिक्क। ध्यबा कमाएर थे जीवको अय्या बाबा चट्ट लाएर। सो यस्तै छ गाइज होइन, हाम्रो एकदम गाह्रो छ, के गर्ने। सोच्दाखेरि मान्छेले आनन्दले बसिरह होला भन्दै होला होइन, तर यस्तो छैन यहाँ रियालिटीमा, खट्या खटै छ है। सो आज चाहिँ यसो मुड चल्यो भ्लग बनाइहालौँ भनेर, त्यस कारणले गर्दाखेरि मैले चाहिँ अनि दिइहाल्यौँ न होइन, चला बेलामा नै गर्नुपर्छ क्या, न त फेरि सेलाएपछि फेरि कामै छैन होइन। फेरि म त गर्ने भनेपछि फेरि एनी how गर्नै पर्ने मान्छे, एकचोटि सोचेपछि नगरी छोड्दिनँ क्या होइन। सो त्यही भएर कारण गर्दाखेरि अहिलेसम्म यो एउटा जस विदेशमा आएर एउटा हानेको छु, रमाइलो लाग्छ हौ। अब चाहिँ सेटअपहरू सब मिलाऊँ, सेटअपहरू सबै राखौँ, त्यसपछि भेटौँ है त। सो गाइज चत्त बाह्रमा होइन, अहिले चाहिँ म चक्क लाएर सब सामानहरू सबै रेडी गरेर राखिसकेको छु। अनि अहिले चाहिँ म एकछिन रेस्ट गरेर भनौँ न होइन, आराम गरिरहेको छु। सो त्यस कारणले गर्दाखेरि यसो सानो छिटो मिठो भ्लगमै जोडिराखौँ न भनेर होइन हजुरहरू सामु बसिरहेको छु। सो अहिले चाहिँ केही टाइम भइसक्यो। अहिले चाहिँ अब चाहिँ यो हिउँ पर्दादेखि अलिकति मान्छे सुनसान छ। सो त्यस कारणले गर्दाखेरि अलिकति हल्का भ्लग बनाउने टाइम मिलिरहेको छ भनौँ मेरो, न त मेरो भ्लग बनाउने टाइम नै हुँदैन थियो। यस अहिले मार्केट चाहिँ हल्का सुनसानै छ भनौँ न, म हजुरहरूलाई देखाउँछु है। हुन्छ चत्त लगाएर खाली खाली नै छ मार्केट होइन। सो हाम्रो चाहिँ यता चाहिँ चत्त लगाएर मार्केट खाली खाली नै छ। सो हाम्रो चाहिँ अब यो चाहिँ पसल चाहिँ कहाँ रहेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 95 रन्सर स्ट्रिट फुड मार्केटमा होइन। हाम्रो यो चाहिँ एसियन फुड मार्केट हो होइन। अनि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ अब एसियन कन्ट्रीहरूको चाहिँ यो यस्तो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि। अब एकजनाले अब चाइनिज खोल्यो भने एकजनाले थाइल्यान्ड, थाई भने पठाई भनौँ न होइन, थाइल्यान्डको मान्छेले पठाई खोलिरहेको छ, भियतनाम, जापानिज अनि चाइनिज, मेक्सिकन भयो, अनि यता मेमेज भयो होइन। अनि हाम्रो चाहिँ अब यहाँ चाहिँ खाना जुत्नु भएन। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब नेपाल र अनि इन्डियाको मिलाएर चत्त लाएर रेसिपी सिकिसकेको थिएँ मैले होइन। एक वर्ष मैले नि यहाँ युकेमा आएर दुःख कष्ट गरेर सिकेको थिएँ। सो त्यसपछि चाहिँ अनि मैले यहाँ आएर आफ्नै सानो एउटा चट्ट इन्डियन एन्ड नेप्लिज क्युजिन खोलेको छु। सो अनि त्यस यहाँ चाहिँ ढुक्क छ भनौँ न। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ खाना जुत्दैन एउटा एकतर्फ थियो होइन। अनि उसकोमा व्यापार भयो, मेरोमा व्यापार भएन भने त्यो के हुन्छ, मनमा चित्त दुखाइरहनु पर्दैन कि। अब चाइनिज खाने मान्छेलाई सिधै गएर चाइनिजमा गएर खायो, इन्डियन खाने मान्छेलाई डाइरेक्ट मेरोमा आउँछ। अब जापानिज खाने मान्छे भए सिधै जान्छ। अब सुसीहरू खानु पऱ्यो भने यहाँ सुसी एउटा मात्र छ। सो हामीले चाहिँ फेरि सुसी हाल्नु पाउँदैन। अब अर्को फेरि छ कि अब यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ कतिमा चाहिँ कन्फ्युजन हुने कि अब डम्पलिङ होइन। अनि हाम्रोमा नि अब उनीहरूले सोच्ने कि हाम्रोमा नि डम्पलिङ भनेर भन्छ कि मोमोलाई चाहिँ होइन, मोमोलाई चाहिँ डम्पलिङ भन्छ। सो तर अब यस्तो हो नि त, अरे के भन्छ, हेर्दाखेरि बनावट मात्रै त्यस्तो हो तर स्वाद त फरक हुन्छ नि होइन। नेपालमा हामीले मोमो भनेर खान्छौँ भन्दाखेरि अब यहाँको मान्छेहरूले चाहिँ डम्पलिङ भन्छ कि। धेरै जसो मान्छेहरू नेपालमा यहाँ गइसकेको मान्छेहरू पनि आउँछ कि अनि यता होइन, या नमस्ते भनेर अनि एकछिन नमस्ते भनेर कस्तो मजाले बोल्छ कि फेरि गोराहरू पनि होइन। अनि उनीहरूले चाहिँ मोमो खाएर आइसकेको हुन्छ। अनि मोमो खाएर आएपछि ओहो कतिपछि फेरि हामी ब्याक टु यहाँ फेरि मोमो खान पाइरहेको छौँ, झोल मोमो भनेर होइन। सो अनि गाइजहरू अनि चत्त लाएर आउनुहुन्छ। अनि धेरै मान्छेहरू जो फर्की फर्की पनि आएको छ, हात चाटी चाटी पनि खाएको छ होइन।
अब यस्तो हो, कोही कोही मान्छेहरूले अब खाना पनि फाल्छौँ होइन। अब के भन्छ, सबैको मुखको स्वाद एउटै पनि हुँदैन होइन, वान वान थिङ है। सबैको मान्छेहरूको स्वाद फेरि एउटै पनि हुँदैन, सबैलाई मनपर्छ भन्ने पनि हुँदैन, सबैलाई अलग अलग हुन्छ। अब मलाई पनि अब सुसीहरू मन पर्दैन खासै होइन। अनि अब यस्तो हुँदैन होइन, अब आफ्नो आफ्नो स्वादको, अब कोहीलाई कोरियन मनपर्छ, ड्याङ्की ड्याङ कोरियन बज्काउँछ, जापानिज फुडहरू मनपर्छ होइन, मुकबाङहरू गर्छ नि त होइन। त्यसो अब कोहीलाई पोर्कै पोर्क मनपर्छ, अब हामीलाई पोर्क मन पर्दैन, त्यस्तै भने जस्तै सबैको आफ्नो मुखको स्वाद हुन्छ। सो त्यस कारणले गर्दाखेरि के भन्छ, सबैले मिठो मानेर अहिलेसम्म मैले देखाएको चाहिँ मिठो मानेर खाएको छ। अब कतिपयले अलिअलि त बाँकी भइहाल्छ, अब त्यो भनेको त्यो भइरहेको छ होइन, सबैले अब चाटेर खाने भन्ने पनि हुँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि यहाँ युकेमा चाहिँ बिजनेस गर्नु चाहिँ एकदम गाह्रो छ है गाइस, एकदम गाह्रो छ। सो मेरो एक्सपिरियन्सको हिसाबले गर्दाखेरि चाहिँ एकदम गाह्रो छ है। मान्छेहरूले सोचिरहेको हुन्छ कि कसरी गर्ने, के गर्ने, जब गर्ने प्रोसेस गरिसकेपछि तब थाहा हुन्छ कि यहाँ हरेक चिजको रुल्स हुन्छ होइन। यहाँ त अब ट्याक्स छ, ट्याक्स चलाएर गर्ने भन्ने हुँदैन। अनि यहाँको अब कम्पनी दर्तादेखि लिएर संसार गर्नुपर्ने कि अब सिस्टमेटिक हिसाबले यहाँ चल्नुपर्ने हुन्छ। सो धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अब यता बिजनेस गरेको मान्छेहरूसँग रेकमेन्ड गरेर चत्त लगाएर के कस्तो हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। इफ हजुरहरू पनि युकेमा बिजनेस खोल्ने सोचिराख्नु छ भन्दाखेरि चाहिँ राम्रो हो, तर अलि आँट चाहिँ गरेर चाहिँ गर्नु होला, किनकि अब यहाँ चाहिँ नेपालको जस्तो छैन। यहाँ अब तारिकमा टक्क अब कतिमा पसला त्यही तारिकमा, अब नेपालमा जस्तो कसो भने अहिले पैसा छैन, योपालि व्यापार भएन, म अर्को महिना दिउँला, ल केही दिनपछि दिउँला, अहिले यसो यसो भनेर टार्न मिल्छ। तर यहाँ चाहिँ कस्तो छ भने यहाँ चाहिँ त्यस्तो चल्दैन है। सो एकदम गाह्रो छ भने जस्तो हुँदैन। अब सधैँभरि व्यापार हुन्छ भन्ने नि छैन, सधैँभरि व्यापार नहुने भन्ने पनि छैन। व्यापार हो, कहिले हुन्छ कहिले हुँदैन, कतिखेर ग्राहकको कस्तो कुन बेला अब भगवान्को स्वरूप लक्ष्मी भएर एकैचोटि आउँछ थाहा हुँदैन होइन। अब लास्ट टाइम चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले सब क्लिनिङ हानिसकेको थियो क्या होइन। चत्त अलमोस्ट हाम्रो चाहिँ यहाँ 10 बजी क्लोजिङ हुन्छ। अनि के भन्दाखेरि 9:45मा 9:45 बजेतिर चाहिँ गेस्ट आयो कि होइन। गेस्ट आयो चत्त लाएर जस अरू चाइनिजहरू पनि गइसकेको थियो। अब ट्याक्क मौकामा त हो क्या, अब हाम्रो पसल हामी क्लिनिङ गर्दै थियौँ, जस अलमोस्ट सकिसकेको थिएँ भनौँ न होइन। अनि अर्को यता हाम्रो नेपाली दाइको पनि पसल छ होइन, उसको र मेरोमा आयो के, अनि चत्त लाएर उनीहरूकोमा ओर्दा मेरोमा आयो होइन, छ छ उनीहरूले मजाले होइन खाना रेडी हान्यो क्या। ल फेरि भड्रोकोल कि अब होइन, करी इन्डियन करी सेक्सनमा यस्तै त हो नि होइन, अलिकति भन्यो कि आ फाटफुट फाटफुट लाएर कतै संसार हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि राति अचानक एक ग्रुप मान्छे आयो, वाइल प्याक भयो होइन फेरि। अनि अब छिटो छिटो फेरि अब यस्तो के भन्छ यहाँ क्लिन सकाएर यहाँ 11 बजे क्लोज गरिसकेको हुनुपर्छ नि त होइन। अब यता दाईहरू हुन्छ, उनीहरू क्लिनिङ गरिरहेको हुन्छ। अनि हामी चाहिँ छिटो छिटो लगाएर क्लिनिङ गरेर अनि लास्ट टाइम भएको थियो यसो होइन। बेला बेलामा भइरहेको छ कि अब जतिखेर ठ्याक्क क्लिनिङ गरिरहेको हुन्छ त्यतिखेरै फेरि मान्छे आइरहेको हुन्छ कि होइन। अनि जतिखेर नि भोक लागेको बेलामा हुन्छ नि, अब खाने बेलामा त्यतिखेर आइरहेको हुन्छ। सो यस्तो रमाइलो छ यस पसलमा नि होइन, भाइहरूसँग जस भाइहरूलाई काम सिकाइरहेको छु। जस म यो ठाउँमा चाहिँ जस एउटा एउटा धकधकाएर गरेर मान्छेले जस एक वर्षभित्रमा चाहिँ मैले जस एउटा यहाँ सानो पसल एउटा खोलेको छु। जस खुसी लाग्छ होइन, एकदम दुःख कष्ट गरेर खोले हो। जस पुरानो दिनहरू सम्झिँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो लाग्छ होइन, त्यो दिन त्यस्तो दुःख गरेर चाहिँ मैले अहिले यस्तो पाइरहेको छु, यस्तो गरिरहेको छु होइन। एक वर्ष यस्तो नराम्रोसँग घोटेँ कि होइन, बबाल पारामा घोटेँ कि होइन, 14 घन्टा 13 घन्टा नर्मली 12 घन्टा चाहिँ म काम गरेर आइरहेको हुन्छु। त्यही माथि 1-1.5 घन्टा म अझ फेरि हिँडेर घर जान्छु कि होइन। 1-1.5 घन्टा हिँडेर जाँदाखेरि मान्छेको हालत कस्तो हुन्छ, किनकि बस पाउँदैन एक त होइन, 12 बजेसम्म बस पाउँछ, त्यसपछि बस पाउँदैन। मेरो काम सकिने भनेको 1 बजे 2 बजे, तालपेर बिहानको 3 बजे सक्छ क्या होइन। इच एन्ड एभ्रिथिङ होइन, किचन लाइनमा भइसकेपछि एभ्रिथिङ निट एन्ड क्लिन चाहिन्छ। सो त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अब त्यहाँको मान्छेहरूले चाहिँ अब कसो कसो ट्रिट गर्यो भन्दाखेरि चाहिँ फ्यामिली जसरी नै ट्रिट गरेको थियो होइन। जस अरूलाई हाल्दिनँ म, बरु तिमीलाई गर होइन, अनि तिमीले गरेको काम मलाई चित्त बुझ्छ भनेर अनि मलाई चक्क लाएर अनि हुन्छ म नि के अब हामीलाई पे दिने हो होइन, अब हामीले नि यतिकै काम गर्ने होइन। सो अनि त्यस कारणले गर्दाखेरि हुन्छ भनेर मैले चाहिँ अनि दियो। त्यसपछि चाहिँ उनीहरूले चाहिँ अब मलाई स्पोन्सर दिन्छु भन्ने कुराको जस्तो गर्नुभएको थियो। त्यसपछि फेरि अब यहाँ बिचैमा फेरि यहाँ अब युकेको रुल्स चेन्ज भइहाल्यो। सो त्यसपछि चाहिँ अनि मैले अब गाह्रो त एकदम गाह्रो नै थियो पहिलेदेखि। सो अनि पछि मैले अब बिजनेसमा मैले चाहिँ कस्तो छ भने युकेमा गएर नै मेरो चाहिँ एउटा ब्रान्च खोल्छु भनेर सोचिरहेको थिएँ। सो यो चाहिँ हाम्रो चाहिँ टाइम स्टोर यहाँ मात्र होइन, नेपालमा पनि छ है गाइस। हाम्रो नेपालको भक्तपुर कौलिनाको एरियामा पवन स्टेसनमा रहेको छ। सो हजुरहरू त्यहाँ गएर पनि चेकआउट गर्नु सक्नुहुन्छ होइन। सो गएर भिजिट गर्नु होला गाइस। अनि हाम्रो चाहिँ अब यो त्यहाँको मैले चाहिँ नि साथीलाई नै थाहा छैन कि मैले यहाँ खोलेको छ क्या, ऊ पनि सक भएको छ होइन।
सो यो चाहिँ कस्तो छ भने मैले नेपालमा आउँदादेखि नै जस युकेमा गएर केही न त केही गर्छु भनेर एउटा सोच लिएर आएको थिएँ होइन। अनि टाइम लाग्छ, जस हरेक चिजको मिठो फल पाउँछ, मेहनत गर्नुपर्छ होइन, एकदम बवाल। अब आजको भोलि नै हुँदैन नि त यो भनेको चिज होइन। दुःख भनेको चिज गरिसकेपछि घोटिसकेपछि भगवान्ले दिन्छ कि होइन। सो त्यस कारणले गर्दाखेरि हजुरहरू मेहनत गर्न नछोड्नु होला। अब होइन यस्तो भयो त्यस्तो भयो भनेर हरेस चाहिँ नखानु होला होइन। माइन्डमा चाहिँ कस्तो भने बी प्रिपेयर भएर चाहिँ टक्क लाएर होइन म यो गर्छु, यो गर्नलाई आएको हो म भनेर चाहिँ प्रिपेयर भएर चाहिँ आउनु होला हजुर युके आउँदै हुनुहुन्छ भने। अब बिजनेसको कुरामा के कसो छ भन्दाखेरि चाहिँ मैले फर्स्टमा चाहिँ बिजनेस अब नेपालको जस्तै एकतर्फ भन्दाखेरि चाहिँ यहाँ बिजनेसमा चाहिँ भास्ट डिफ्रेन्स छ कि, ए टु जेड डिफ्रेन्स छ। हाम्रो अब म्यानेजर पोस्टमा चाहिँ कस्तो छ भन्दाखेरि नेपालमा म्यानेजर भने चाहिँ यस्तो गरेर होइन अकुरकुटी लाएर बस्छ, तर यहाँ चाहिँ म्यानेजर भनेर भन्दाखेरि स्टाफहरूले भन्दा म्यानेजरले धेरै यहाँ काम गर्छ कि होइन। जुत्तो भाँडादेखि लिएर संसारदेखि लिएर यताउता उता तालपरे भाँडा पनि हानिदिन्छ कि उनीहरूले होइन। अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने म्यानेजर पोस्ट होइन मैले यो गर्नु मिल्दैन होइन म यो गर्दिनँ त्यस्तो भन्ने पनि छ कि, देखाए नि छ होइन। अनि त्यस कारणले गर्दाखेरि म यहाँ फर्स्टमा म यहाँ होटल लाइनमा छिर्दाखेरि मै सक भएको कि यहाँको इभन ओनर सुद्धा आएर जुत्तो भाँडा लिएर सर्भ गर्न आउँछ कि होइन, यस्तो सुटबुट नै लगाइरहेको हुन्छ होइन। अनि म चाहिँ इन्डियन रेस्टुरेन्टमा गएको थिएँ, पन्जाबीहरू थियो, अनि टक्क लाएर अनि उहाँहरूले लिएर आउँदाखेरि नै मै सकेँ होइन। यस्तो हेर्छु लिएर गइरहेको छ, हामी त्यहाँ बनाउँदैछौँ होइन, गर्दैछौँ, बबाल पारामा घोट्यो होइन। यस 6-7 जना सेफहरू थियो, 6-7 जना सेफहरूसँग म एक्लै नेपाली थिएँ होइन। यस गएँ ठ्याक्क लक्किली मेरो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ के भन्छ भर्खरै ओपनिङ गरेर आएको रहेछ क्या, रेनोभेसन गर्दै थियो। ठ्याक्क भगवान्को कृपाले गर्दाखेरि चाहिँ राम्रो ठाउँमा काम पायो, जागिर पनि होइन। तर जागिर त पायो बबाल नि। युकेमा चाहिँ कस्तो छ भन्दाखेरि फर्स्टमा आउँदाखेरि एक त काम नपाएर टेन्सन होइन, त्यसपछि काम पाएर झन् महा टेन्सन हुन्छ कि घर कहिले जाउँ कहिले सुतौँ भन्ने जस्तो हुन्छ क्या। यहाँ त काम गरे नि नहुने नगरे नि नहुने देश हो कि यो त, सुखले बस्न नदिने ठाउँ हो नि, थाहा चाहिँ थाहा छैन गाइस होइन। कतिजनालाई यो फिल भइरहेछ होइन, चत्त लाएर कमेन्ट चाहिँ हान्नु पऱ्यो है गाइस। यस्तो हो क्या, काम यति जति गरे नि पुग्दैन, जति घोटे नि पुग्दैन क्या टक्क लाएर। अनि पछि के हुन्छ फेरि गऱ्यो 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 काम, हे म यहाँ के गरिरहेको छु के गर्नु भनेर के हेरेको छु, टक्क लाएर पे स्लिपको एउटा चत्त लाएर आइसकेपछि आनन्द हुने क्या। अनि त्यो काम गरेकोहरू सब भुल्ने क्या होइन। माइन्डमा प्रिपेयर चाहिँ त्यस्तो गर्नु पनि हुन्छ कि के गर्ने अब होइन। हामी सबै मान्छेहरू यहाँ पढ्न भनेर आउँछ, तर लास्टमा भने पैसा कमाउनलाई आएको हो है। पढ्ने त बाहना हो होइन, पैसा कमाउने चाहना हो क्या सबैको होइन। जे सब त्यही भने हो क्या मैले चाहिँ होइन, मेरो पनि त्यही हो। सो सिधै आएर म नेपालमा भइरहेछ, मेरोमा नै भइरहेछ। अब नेपालमा चाहिँ के पैसाहरू बचाउन चाहिँ गाह्रो छ कि अब होइन, यताउता यताउता उता यता भन्यो। त्यसपछि चाहिँ अब यहाँ अब कस्तो छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ जस अहिले जति नेपालमा खर्च हुन्छ त्योभन्दा हल्का केही मात्रामा सेभिङ हुन्छ कि भनेर होइन। अब केही टाइम अब नेपालमा 5 वर्ष दुःख गर्ने त्यस्तै नै हुन्छ, अब यहाँ बरु 5 वर्ष दुःख गऱ्यो भने केही होला कि भनेर एउटा आश लिएर आएको छु होइन, एउटा सपना पुरा गर्नलाई आएको छु। यस हुँदैछ, गर्दैछौँ होइन, अझ सपना पुरा भएको छैन। जस भर्खर हामी सिँढी चढ्दैछौँ होइन। अब यस्तो सिँढी चढेर बेलामा मान्छेहरूलाई डाहा धेरै भइरह होला होइन, यस हुन्छ त्यो त भन्नै पर्दैन होइन, एकदम मनै क्वाला क्वाला भइरह होला होइन। ल यो मान्छे यस्तो गरेर यस्तो गरिरहेछ, यस्तो छटपटिरहेछ भनेर होइन, छ धेरै छ क्या, त्यही भन्नै पर्दैन क्या, त्यो मान्छेहरूले हेरिरहेछ क्या। यो भिडियो मार्फत म भन्छु क्या, सिधै गएर सक्छ भने त तिमीहरू पनि गर के होइन, त्यो अरूले गरेकोमा डाहा चाहिँ नगर के होइन। होइन हामीले यतिकै यो बनाएको होइन क्या होइन। त्यस कारणले गर्दाखेरि हामीले यो बनाउनलाई गर्नलाई एकदम मेहनत गरेका छौँ, एकदम पसिना बगाएको छौँ, हातको छाला खियाएको छौँ, खुट्टाको खियाएको छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो डाहा गर्ने कामहरू चाहिँ नगर्नु होला। फलानाले यस्तो गर्यो फलानाले त्यस्तो गर्यो, बरु खुसी हुनु होला होइन। मान्छेहरूले अगाडि मुखमा के भन्छ, मान्छेहरूले अगाडि फेसमा मात्र खुसी देखाउँछ, भित्र मनमा होइन चत्त लाएर डाहा गरेर हुन्छ। सो त्यस कारणले गर्दाखेरि डाहा नगर्नु होला है गाइस। सो यस्तै छ होइन कुराकानीहरू, फेरि म अलिकति फ्लोमा गएँ जस्तो है। सो होइन यस्तो कहिलेकाहीँ हुन्छ होइन, विदेश होइन चत्त लाएर टपिक चाहिँ विदेश छ क्या हाम्रो चाहिँ होइन, युके होइन, कहाँबाट कहाँ पुग्छ संसार थाहा नै छैन। म विदेश जाँदिनँ भने मान्छे कहाँबाट कहाँबाट लाएर आएर यहाँ विदेश पुगिसकेको छु है। सो कल क्या होगा किसीको नहीं पता भने जस्तै होइन, यहाँ आएर इङ्ग्लिस अलिकति राम्रो हुन्छ भनेर सोचिरहेको त कहाँ मापाको झन् उल्टो के हिन्दी चाहिँ कडकनाथ भइदिइरह्यो नि, पुरा ए टु जेड भने अब झन् म एक वर्ष चलाएर अब यसो इन्डियनमा काम गरेको, नेपालीभन्दा इन्डियन फर्र लाएर बोलिदिन्छु कि फेरि साँच्चै भनेको। को कोलाई यस्तो हुन्छ गाइस कमेन्ट गर्नु होला होइन। अनि हाम्रो अहिलेसम्म यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ माथि गएर चलाएर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है। हाम्रो चाहिँ युकेको भ्लगहरू यस्तो जारी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ युकेमा के कस्तो हुन्छ, म चाहिँ यहाँ युकेको हाम्रो यथार्थ होइन भनौँ न, मान्छेहरूले देखाउँदैन के युकेभित्र कस्तो छ, युकेको पछाडि होइन लाइफ कस्तो चलिरहेछ होइन। मान्छेहरूले सोच्छ विदेश गएपछि फोटो हालिसकेपछि ओहो यो त रमाइलो गरिरहेछ, यो कस्तो क्या मोज गरेर बसिरहेछ, तर त्यहाँको मान्छेहरूले दुःख कतिपयले चाहिँ अब दुःख गरेको देखाउँदैन, लाज मान्छ, अब नेपालमा यस्तो त्यस्तो गरेर मान्छे यस्तो यस्तो भन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ फेरि त्यस्तो लाज साज लाग्दैन कि जे गरेर अब त्यही देखाइदिन्छु म सिधै गएर होइन। किन होइन त्यो के भन्छ एउटा अब भाडा माझेर काम गरेर आउँछ म होइन, म यता राम्रो अफिसमा काम गरिरहेको छु भनेर त्यस्तो स्वाङ पार्नु पर्दैन होइन। सो जे छ त्यही देखाउँदा आनन्द हुन्छ गाइस होइन, मनमा नि शान्ति मिल्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ अनि मान्छेहरूले चाहिँ नेपालबाट यस्तो माइन्डमा चाहिँ नराख्नु कि विदेश गइसकेपछि पैसा कमिन्छ भनेर। पैसा नकमिने होइन, कमिन्छ, तर पैसा कमाउन एकदम आफ्नो शरीरको पेल्नुपर्छ कि होइन, नहुने होइन हुन्छ, तर अलिकति गाह्रो नै छ। सो अब यस्तै हो कुरा भनेको चिज। अब कतिपय मान्छेले चाहिँ अब के लाग्छ कि भर्खर गएको मान्छेले युकेमा गएर बिजनेस गर्यो भनेर भनिरहेको छ कि मलाई चाहिँ होइन। मान्छेहरू सक पनि भएको छैन, म आफै सक भइरहेको छ कि मैले चाहिँ एक वर्ष भइसकेपछि नै चलाएर पसल खोलिहालेँ। अनि फर्स्ट दिन सम्झिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा चलाएर हाम्रो चाहिँ दुबईको ट्रान्जिट परेको थियो। दुबईको ट्रान्जिटबाट 2 घन्टाको ट्रान्जिटमा नै भागदौड गरेर हामी म्यान्चेस्टर एयरपोर्टमा ल्यान्ड भयो होइन। फर्स्ट दिनमा युकेमा मलाई चुना लगाएको दिन भने नि एयरपोर्टमा कि होइन। एयरपोर्टमा त के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो ट्रलीहरू लिनुपर्ने हुन्थ्यो होइन। ट्रलीमा लिनलाई त्यो कोइन हाल्नुपर्ने रहेछ। अब हामीसँग नेपालबाट आउँदाखेरि कोइन थिएन, चत्तो लगाएर नोट हाल्यो, 20 पाउन्डको नोट हालेको थियो। लास्टमा फर्किँदाखेरि 1 पाउन्ड पायो, फर्क्यो कि। अनि कुरे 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 आएन, लास्टमा गएर चाहिँ 19 पाउन्ड चुना लगायो होइन। फर्स्ट दिनमा युकेमा पाइला टेक्ने बित्तिकै मलाई यो देशले मलाई लुटेको ठाउँ होइन। त्यसपछि फेरि ट्रली लिएर बाहिर जान्छु, कोही छैन, कोही अब हामीलाई चाहिँ यसरी भयो कि होइन, जता नि चुना लगाउने जस्तो भयो कि होइन। अब चुना त लगाइरहेछ भनेर थाहा भइसक्यो, तर अब आफूले थाहा हुने धेरै चाहिँ किन चुना लगाउने, अलिअलि त लाउँछ मलाई थाहा भइसक्यो। किनभने गाउँबाट आएको मान्छेलाई सहरमा आइसकेपछि सहरको मान्छेले ल्वाम्मा खाइन्छ भनेर त्यो त हामीले पहिलेदेखि नेपालमा देखिरहने भोगिरहने होइन, थाहा थियो। सो यहाँ पनि त्यस्तै हो कि उनीहरूले सोच्छ कि हामी गाउँबाट आएको जस्तो सोच्छ होइन, किनभने विदेश हो नि त होइन यो होइन। मान्छेहरूले चाहिँ हाम्रो चाहिँ अब ट्याक्सीमा चाहिँ कसो भने उबर गरेको भए चाहिँ अब यता हामीलाई केही थाहा थिएन होइन। अनि त्यतिखेर चाहिँ जस बार्गेनिङ गर्दै हामी आयो होइन। जम्मा 80 पाउन्डमा हुनुपर्ने चिजमा हामीलाई 180 पाउन्ड भन्यो कि होइन, 100 पाउन्डमा पहिला बेसी भन्यो कि। लास्टमा आएर हामीले यहाँ क्यालकुलेसन गरेर उबरमा कति पर्छ भनेर थाहा हुँदाखेरि जम्मा 80 पाउन्ड रहेछ कि, 1 घन्टाको बाटो रहेछ होइन। 1 घन्टा समथिङ कतिको थियो, हामी पहिला ब्ल्याकबर्न भन्ने ठाउँमा बसेको थिएँ। त्यहाँबाट अनि पछि कस्तो भयो भन्दाखेरि 180 पाउन्ड भन्यो होइन, यो मान्छेले बार्गेनिङ गर्छ होला भनेर अनि एकछिन हेरेर बार्गेनिङ गर्दा 150मा झऱ्यो कि डाइरेक्ट सिधै 30 पाउन्ड धम्म झारिहाल्यो होइन। थाहा भइसक्यो यसले हामीलाई झारेर भने हामीले नि अब 90 100 भन्नु थाल्यो। लास्टमा आएर अनि कति 110 कि 120 पाउन्डमा हामी कुरा मिलाएर, तर नि 20-30 पाउन्ड अलि बेसी नै ल्यायो हो जस्ट। अनि लिएर गएँ। त्यहाँबाट पानी परिरहेको थियो है, यस्तो हेर्छु ठुल्ठुलो सहर हुन्छ होला भनेर पहिला विदेश भनेर सोचिरहेको, तर कहाँ सबै फाँटै फाँट भने यहाँ त होइन। युकेमा आएर चाहिँ सबै फाँटै फाँट, डाँडा काँडा भन्ने छैन। राति पुगेको थियौँ हामी होइन। गएँ पछि अनि चत्त लाएर अनि भोलिपल्टदेखि कामहरू खोज्न गएँ। कामहरू खोज्न के भन्छ जाँदाखेरि सिम थिएन, सिम नहुँदाखेरि यहाँ वाइफाई बिना मोबाइल बिना केही चल्दैन होइन। अनि स्ट्रगलहरू गर्दाखेरि सोच्दाखेरि र अहिले सोच्दाखेरि चाहिँ जस केस चाहिँ त्यो दिन हाम्रो त्यस्तो पनि थियो होइन। मान्छेहरूले थाहा थिएन हामी अब बुढाबुढी यति दुःख गरेर यति हिँड्यो कि होइन, लाइफमा यति हिँडेको छैन कि यहाँ यस्तो हिँडिरहेको, नेपालमा गाडी चढिरहेको मान्छे म यहाँ आएर यति हिँडेको छु कि होइन, बबाल पारामा यस्तो खतरनाक पारामा हिँडेको छु कि होइन, हामी खतरनाक पारामा, सो खतरनाक पारामा हिँडेको छौँ कि हामी चाहिँ होइन। यस्तो हिँड्यो, जानलाई नै हिँड्नुपर्ने आउनलाई नै हिँड्नुपर्ने, ओ my God. बस चढ्यो, बसको ट्रान्सपोर्टेसनको एकदम महँगो है। फर्स्ट फर्स्टमा यहाँ पैसा खर्च गर्न नै एकदम त्यो के भन्छ माया लाग्ने कि अब धेरै पैसा पनि बोकेर आएको थिएन हामीले होइन। अनि खानालाई पनि अब त्यो होइन यो खान मन लाग्यो भने होइन नखाऊँ, किनभने हामीले अब रेन्ट सेन्ट तिर्दाखेरि नै डिपोजिट सिपोजिट तिर्दाखेरि नै पैसा वाइल्ड खर्च भइसकेको थियो। त्यही माथि अनि के भन्छ पैसा पनि कम भइसकेको थियो। अनि पछि काम नपाएर एउटा टेन्सन, एउटा एउटा ढोकढोकाएर गएको दिनहरू सम्झिँदाखेरि चाहिँ होइन त्यसरी गर्नुपर्छ लाइफ। म जस नेपालमा अलिकति एउटा जस एउटा बनाएर भनौँ न, अब मेरो अब गाडीको बिजनेसहरू थियो होइन, पसल थियो, रेस्टुरेन्ट थियो, अरूहरू पनि थियो। सो फेरि म फेरि यहाँ जेरो लेभलदेखि काम गरेर होइन फेरि अहिलेसम्म फेरि जस यतिको गरिरहेको छु होइन, जस खुसी लाग्छ होइन, भगवान्को कृपा छ भनौँ न होइन। र साथसाथै हाम्रो अब बुढाबुढीको एकदम मेहनत पनि छ। अनि त्यही दिनहरू सम्झिँदाखेरि चाहिँ ओ my God, यत्तिकै हामीले पाएको होइन कि हामीले नि यत्तिकै मैले काम सिकेँ होइन यहाँ आएर होइन। एउटा एउटा ढकढकै काम हे कुछ काम हे, जहाँ जान्छु नि इन्डियन पाकिस्तानी के गोराहरू भेट्दै नभेट्ने कि होइन। त्यो ब्ल्याकबर्न भन्ने ठाउँमा चाहिँ होइन अलि कब्जा गरेर राखिसकेको थिएँ होइन, पुरै गएको होइन। अस्सलाम वालेकुम भाइजान भन्छ जो पनि होइन, सलाम वालेकुम भाइजान होइन, त्यस्तोमा त ल म त एकछिन सोचेँ म कुन देशमा आइरहेको छु यो के भनेर म यहाँ ल पाकिस्तानी एरियामा आएर जस्तो सुने है। अनि हाँसे हाँसै हुन्थ्यो पहिला, हिन्दी इङ्ग्लिस राम्रो हुन्छ कि भनेर सोचेर आएको, झन् त कहाँ हिन्दी पो राम्रो भइरहेको छ कि होइन। अनि गएँ अनि एउटा एउटा ढकढकाएँ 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 ढकढकाएँ, नम्बरहरू सोध्ने जाने गएँ यताउता यताउता, हरेक दिनभरि घरमा बस्दिनँ थिएँ होइन। अब बुढी कलेज जानुपर्ने हुन्थ्यो, कलेज जानलाई नै अलिकति टाढा थियो, अनि म चाहिँ घरमा एक्लै हुन्थेँ, यताउता यताउता मनै नमान्ने कि अब यहाँ अब यतिकै बस्नलाई आएकै होइन हामी होइन, केही गर्छु भनेर आएकोहरू घरमा बसेर काम छैन। सो त्यसपछि चाहिँ ढकढकाउन गएँ होइन, चत्तो आएर do you have any vacancy job भन्दै गएँ, हजारौँ ठाउँमा गएँ होला म, हजारौँ ठाउँमा ठोक्कर खाएर। अनि पछि नै हे काम नै हे नै हे। अनि एकचोटि काम बोलायो, एउटा रातिको 8:30 बजे काम बोलायो होइन, तोप गयो कि जानलाई 1 घन्टा लाग्थ्यो कि हिँडेर भेट्नु पऱ्यो ल अब कुरा गर्नु मिल्यो भनेर गएँ। यस्तो सम्झिँदाखेरि ओ my God, गएँ होइन, कुरासुरा गरेँ, अनि पछि फर्केर आएँ, कुरासुरा गरेँ, अनि यसो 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 भन्यो, अनि ए ट्रायलमा गएको थिएँ, कामसाम गरेँ। अनि पछि त्यो चाहिँ कस्तो भने मेरो फिल्डको काम भएन कि होइन, तर नि मैले गरेँ नगरेँ होइन। अनि त्यसपछि चाहिँ अनि हामी चाहिँ यता लिभरपुल घुम्न आएको थिएँ, आएर चाहिँ अनि मलाई चाहिँ अब होटल लाइनमा चिन्ने थियो एकजना दाइ, हाम्रो दाइ चिन्नुहुन्थ्यो, अब रिफरेन्स गरिदिएर लक्कीली टक्क लाएर त्यो जहाँ म काम गर्थेँ त्यो पनि रेनोभेसन गर्दै थियो, जस भर्खरै चलाउँदै थियो भनौँ न होइन। अनि ठ्याक्क उनीहरूलाई पनि काम गर्ने मान्छेहरू चाहिरहेको थियो किचन होइन, किचनमा। अनि पछि यसो हेऱ्यो कहाँ चाहिँ आयो भन्यो, नेपाल भन्यो। चत्तो लगाएर कुरा सुरा गरेको हावभाव देख्ने बित्तिकै मलाई ट्रायलै लिएन क्या, तँ कल चाहिँ आना भन्यो कि मलाई सिधै। अनि म त सक भयो क्या, जुन म जान अगाडि अरू मान्छेलाई चाहिँ ट्रायल लिइरहेको थियो, मलाई गएँ ट्रायलै लिएन क्या होइन। अनि फर्स्ट फर्स्टमा त अब सेफहरू भर्खर भर्खर अब कुरै खासै त हुँदैन थियो, पछि पछि जस्ट घनिष्ठ मित्र भइसकेपछि चाहिँ अनि सोधेँ कि सेफ आपने मेरे को क्यों ट्रायल पे नहीं लिया पहली पहले बार में, पहली बार जब मैं आया था तेरा चेहरा पे मैंने देखा था कि तू कर सकता है भन्यो कि मलाई चाहिँ। ओ my God, ल मेरो फेस हेरेर नै उनीहरूलाई के हुन्छ यो मान्छेले गर्छ, यो मान्छेले गर्न सक्छ भनेर मलाई ट्रायलै नलिकन गऱ्यो होइन। त्यसपछि चाहिँ नि ओके भनेर गरेँ, यति घोटाएदेखि 6-7 जना थियो, 6-7 जनाको काम मलाई 3-4 जनाको काम म एक्लैलाई गराउँथेँ कि ये लेके आ वो लेके आ, प्याज कटिङ गर, मासु काट, ओ my God, that हे भगवान् यति हुन्थ्यो कि राति फेरि क्लिनिङ सफा गर्नुपर्छ होइन, यति मान्छेभन्दा ठुल्ठुलो डिक्ची हुन्छ, त्यो भएर भित्र छिरेर हान्नुपर्ने हुन्छ होइन, भाँडा माझ्नुपर्ने हुन्छ चत्तो लाएर होइन। यो काममा त अब हिचकिचाउनु भएन होइन, डिक्चीहरू अब हुन्छ नि अब बनाएको हुन्छ यति धेरै हजारौँ आउँछ क्या होइन। किचन लाइनमा भएपछि यस्तै हुन्छ होइन, बबाल पारामा खतरनाक पारामा चाहिँ धोएको छु, चम्काएको छु होइन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले मलाई त्यहाँबाट निकाल्नै नसक्ने एउटा होइन, चत्तो लाएर के भन्छ त कामबाट निस्कि त्यस्तो भन्ने एउटा बाटो बनाएको छैन कि मैले। त्यहाँ चाहिँ मैले एउटा के इमेज पठाएर आएको छु भन्दाखेरि चाहिँ, छापेर आएको छु भन्दाखेरि चाहिँ यो केटो चाहिँ हार्डवर्किङ हो भनेर आएको छ। लास्ट टाइम मेरो भाइहरूलाई मैले अनि त्यहाँ रिफरेन्स गरेर पठाएको थिएँ, जाने बित्तिकै चाहिँ त्यो अनिलका भाइ होइन भनेर भन्यो होइन, वो बहुत हार्डवर्किङ भनेर सुन्दाखेरि चाहिँ उसले मलाई भाइले मलाई भन्दाखेरि चाहिँ मनै क्या खुसी लाग्यो क्या होइन। जस एउटा मान्छेहरूले जस मलाई त्यहाँ चिन्यो, ए अनिल भनेर यो मान्छे यहाँ काम गर्थ्यो, सबैले जस राम्रो छ यस्तो छ भन्दाखेरि सुन्दाखेरि खुसी लाग्यो कि। र लास्ट टाइम अब यहाँ म अस्ति पसल खोल्दा थिएँ, अनि हाम्रो त्यही स्टाफको मान्छेहरूले चाहिँ जस यहाँ आएको थिएँ, घुम्दै आएको थिएँ, अनि यसै इन्डियनहरू आयो होइन, अनि मोमो खान आयो। अनि पछि म ठ्याक्क बनाउँदै थिएँ, अनि यहाँ वाइफ यहाँ बसिरहेको थियो। अनि यसो हेर्छु यो मान्छेलाई कहाँ देखाए जस्तो भयो कि मैले चाहिँ होइन। अनि यसो हेर्छु त्यहाँ, अनि जहाँ म पहिला काम गर्थेँ त्यहाँ वेटर काम गरिरहेको थियो कि होइन, ऊ पनि सर्भिसमा काम गरिरहेको थियो। अनि यसो हेरेँ, अनि चिनजान त अब पहिल्यै थियो, अब खासै अब कामको हुँदाखेरि बोल्दा अनि पछि अँ म तिमीलाई ए तिमी अहिले यहाँ पो काम गर्छौ भनेर भन्यो कि मलाई। यो मेरै पसल हो, म यहाँ काम गर्दैन, यो कामै हो तर नि यहाँ मेरो आफ्नै हो भनेर भन्दाखेरि चाहिँ ऊ खुसी भयो, ए ल फाइनली तिमीले आफ्नो जस गर्छु भनेर जस खोलेछौ है भनेर भने होइन। आयो खाइदियो होइन, जस रमाइलो लाग्यो। उसले चाहिँ अनि के भन्यो भन्दाखेरि चाहिँ जस तिमीलाई चाहिँ त्यहाँ मान्छेहरूले धेरै मिस गरिरहेछ, जस तिमी हुँदाखेरि त्यहाँ अर्को थियो, अहिले चाहिँ जस भाटाङ भुटुङ अनि सेफहरूले पनि बेला बेलामा मलाई कल गर्नुहुन्थ्यो कि ए तु ऐसा है कैसा है भाइजान भन्दै होइन, चट्ट हामी पनि ए बहुत अच्छा है सेफ भन्दै होइन, हलचल मचाउँदै होइन काम गरेर हुन्छ। अनि त्यो भएको कारणले चाहिँ सेफहरूले पनि मलाई सम्झिनुहुन्छ, अनि म्यानेजरहरूले नि अब जस मैले म्यासेज गर्दाखेरि रिप्लाई गर्नुहुन्छ। अनि लास्टमा मैले भाइहरूलाई अब के भन्छ काम नपाएकोले काम त्यहाँ छ कि अरू जस केबिसीमा के के काम छ कि भनेर सोधेको थिएँ। अनि अस्ति नै राखिसकेको थिएँ, ठ्याक्क अहिले अफ सिजन पनि भइरहेछ। अनि त्यो भएको कारणखेरि बरु पछि चाहियो भनेखेरि चाहिँ मलाई कन्ट्याक्ट गर्छु भनेको छ। अनि लास्ट टाइम भाइलाई पठाएको थिएँ, उसले चाहिँ अनि गर्न सक्दैन भन्यो। अनि त्यसपछि त्यस कारणले गर्दाखेरि अरू भाइहरू पनि आएको थियो, उनीहरूलाई नि सोधिदिएको थियो। अनि अहिले चाहिँ खाली छैन। अब उसले चाहिँ कस्तो भने मान्छे मात्र हालेर नि भएन, अब सिफै दिन सक्दैन, फेरि सिप दिन सकेन फेरि तिमीलाई नराम्रो हुन्छ, फेरि हामीलाई पनि नराम्रो हुन्छ भन्यो। अनि त्यो पनि कुरो सही हो होइन, बोलाएर मात्र नि भएन, सिप दिनु पऱ्यो नि त होइन। अनि त्यो भएको कारणले गर्दा हुन्छ अब कहिले खाली हुँदाखेरि मलाई इन्फर्म गर, अब न त अब भाइहरूको पायो भने उनीहरूलाई दिन्छु, न त अरू यता हाम्रो नेपाली भाइहरू बाँकी छ नि त, अब काम नपाएकोहरू धेरै छ नि त यता होइन। सो त्यस कारणले गर्दाखेरि अनि मलाई इन्फर्म गर न भनेर भनिरहेको छु। जस मैले चिनेको चिनेको ठाउँमा चाहिँ मैले जस काम छ भने चाहिँ मलाई कन्ट्याक्ट गर, अनि म यसो बरु नेपाली दाजुभाइहरू म पठाइदिन्छु भनेर भनेको छु। सर्भिसमा होस् कि केपीमा होस् कि जेमा भए पनि होस्, किचन एसिस्टेन्टदेखि लिएर सबै संसारमा। सो त्यसपछि चाहिँ अनि म त्यहाँ काम गरेँ होइन, 12-13 घन्टा काम गर्थेँ। राति घर फर्किँदाखेरि गाडी पाउँदैन थियो, लास्ट बस 12 बजीसम्म हुन्थ्यो। त्यसपछि जहिले कहिलेकाहीँ त्यो म्यान्चेस्टरमा जाँदाखेरि म्यानेजर चाहिँ म्यान्चेस्टर जाँदाखेरि मलाई चाहिँ घरसम्म ड्रप गर्थ्यो होइन। अनि तर हप्तामा एकचोटि होला त्यो नि, कहिलेकाहीँ होइन। जहिले हिँडेर आउनु पर्थ्यो गाइस, जहिले हिँडेर 12-13 घन्टा गरेर फेरि अर्को 1-1.5 घन्टा हिँडेर आउँदाखेरिको हालत कस्तो होला होइन। सुनसान बस्तीमा होइन, चट्ट लाएर एक्लै घर जाँदाखेरि दिमाग खराब हुन्छ होइन। फेरि गयो, फेरि बिहान 10 बजीदेखि फेरि ओपनिङ गर्नुपर्ने हुन्छ होटल होइन, फेरि फर्केर आयो। ओ my God, त्यस्तो देखेको गरेको छौँ कि होइन। ओ my God, यति गरेँ कि यति घटेँ कि। त्यसपछि चाहिँ अनि मैले चाहिँ होइन अब म यहाँ पसल खोल्छु, अनि अब जहिले अब नेपालमा के गरेर मान्छे भएपछि अलिकति हामीलाई नि अप्ठ्यारो हुने कि गाह्रो हुने कि अरूको अन्डरमा चाहिँ काम गर्न गाह्रो नै हुन्छ। किनकि नेपालमा केही गरिसकेको मान्छेहरूले अब मानौँ भनौँ अलिकति बिजनेस गरिसकेको मान्छेहरूलाई चाहिँ युकेमा चाहिँ आएर चाहिँ अरूको अन्डरमा काम गर्न चाहिँ एकदम गाह्रो हुन्छ है। अब इभन मलाई मेरो फिल्ड पनि म पनि त्यस्तै छु होइन। म नि अब नेपालमा अरूहरूलाई काम गराएर मान्छे म फेरि यहाँ फेरि जेरो लेभलदेखि काम गरेर अरूकोमा फेरि काम गरेर फेरि अब यस्तो हो जति जेसुकै भने अब अरूहरूले यो त्यो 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 भनिरहेको हुन्छ होइन, यति सह्यो कि यति सह्यो कि यस्तो त्यस्तो भनेर। तर नि अब मनमा हामीले विदेश हो भने मैले सहेर काम गरेँ। तर नि जति जे भने चाहिँ अब बिजनेस गरिसकेका मान्छेले चाहिँ यहाँ चाहिँ अरूको अन्डरमा चाहिँ जहिले काम चाहिँ गर्नु नसक्ने रहेछ कि मलाई चाहिँ जहाँसम्म लाग्छ। त्यसपछि सो मैले चाहिँ माइन्ड मेकअप गरेर आएको थिएँ, केही गर्छु जे जस्तो भए पनि होइन, यही गर्छु भनेर चाहिँ सोचेन, तर जे भए पनि चाहिँ गर्ने भनेर सोचिरहेको थिएँ होइन। टक्क लाएर अब हातमा सिप चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुन्छ है गाइस। कामको चाहिँ जुन सिप भए पनि हामी सिक्नुपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ काम सिक्नलाई चाहिँ हिचकिचाउनु चाहिँ भएन, नाइ भन्नु भएन। सो पछि गएर काम लाग्छ भनेर चाहिँ जस अहिले मैले होटल लाइन मैले ऊ बेला कलेजमा पढेको एचएम अहिले आएर मलाई यहाँ काम लागिरहेछ होइन। यस जिन्दगीमा गएर त म कता कता फनफन लगाएर घुमेर जस लास्टमा आएर विदेशमा आएर मलाई काम लागिरहेछ। सो खुसी लाग्छ होइन पहिला सिकेको कुराहरू। सो त्यसपछि चाहिँ यहाँ आएँ बिजनेस गर्ने भनेर सोचेँ, बुढाबुढी मिलेर कुरा गरेँ। सो अहिलेसम्म भगवान्को कृपाले गर्दाखेरि राम्रै भइरहेछौँ भनौँ होइन, not bad होइन। भर्खर हामी स्ट्रगलमै छौँ। अब एकैचोटि खोल्ने बित्तिकै हुर्र आउने भन्ने हुँदैन, कहिले हुन्छ कहिले हुँदैन, कभी खुसी कभी गम भने जस्तै हो होइन। जस अब बिजी चाहिँ नै भइरहेको हुन्छ। अब एक्लैले अब यहाँ कसरी गरिरहेछौँ हामीलाई मात्र थाहा छ। साइकलमा लिएर सामान लिन जाऊ आऊ आऊ, नेपालमा भए पो गाडीमा अब सर तर अब यहाँ एउटा कुरा के भन्दा नि यहाँ चाहिँ गाडी लिएर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँ मेन पार्किङको समस्याले गर्दाखेरि चाहिँ मैले चाहिँ गाडी नलिएको है गाडी।
फेरि गाडी लिन नसक्ने मान्छे होइन है, फेरि चत्तो पार्नुमा ए यो फलाना मान्छे फेरि नेपालमा गाडी चढ्ने मान्छे अहिले विदेशमा गएर साइकल चढेर होला भनेर हे गरेर हाँसिरहेको हो, त्यस्तो कुरा होइन गाइस है। गाडी लिन नसक्ने मान्छे चाहिँ होइन, चत्तो लाएर यहाँ चाहिँ अब यहाँ पार्किङको समस्याले यहाँ पार्किङको पैसा चाहिँ तिर्नलाई चाहिँ दिमाग खराब हुन्छ कि, त्यो भएको कारणले गर्दा साइकल जहाँ लाग्दा नि हुने, जहाँ छिराए नि हुने, जता गए नि हुने होइन। अनि घर फेरि टाढा पनि छैन कि, 5 मिनटमा सर्र लाएर गयो भने पुग्ने होइन। गाडी लिएर फेरि यहाँ राख्ने कहाँ, पार्किङको पैसातिर, रोड ट्याक्सतिर होइन। अब पछि समयले गाडीको माग गऱ्यो भने चाहिँ लिनेछौँ, चत्तो लाएर कार भ्लगमा नि आउँछ होइन। अनि के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु होइन। तर नि साइकलमा रमाइलो लाग्छ, साइक्लिङ गर्दै मजा आउँछ नि त होइन, त्यस मजै अर्कै छ नि त। त्यसपछि चाहिँ नि हामी चाहिँ यता सोचेँ पसल खोल्ने भनेर हुन्छ भने ठ्याक्कै यता म यहीँ यता काम गर्थेँ होइन। चत्तोलाई पहिला यता मेरो बुढी एउटा हाम्रो मिसेस सरनाज्यू होइन, मेरो वाइफ चाहिँ यता यहाँ सिसीमा काम गर्नुहुन्थ्यो। त्यसपछि ठ्याक्क अनि यता हाम्रो नेपाली दाइ थियो एकजना हाम्रो होइन, हाम्रो सञ्जय दाई हुनुहुन्थ्यो। अनि मैले त्यहाँ गरेँ एक हप्ता जति समथिङ गरेँ। अनि पछि ठ्याक्क अनि कुरा सुरा गरेँ, दाइ पनि रमाइलो थियो, चत्तो लाएर के छ राजा भाइ भन्दै होइन, त्यस रमाइलो हुन्छ। दाइ चाहिँ यहाँ इस्टाब्लिस जत्तो लाएर यहाँ चाहिँ टक्क सेटअप भइसकेको मान्छे भनौँ न होइन। अनि उहाँ दाइसँग अब यसो कुराहरू बुझेँ, उहाँ दाइले यसो बिजनेसहरू यस्तो छ यस्तो छ, हामीले यतिकै आँटेको होइन। त्यसपछि अनि यसो कुरा गरेँ, ठ्याक्कै भगवान्ले लक्कीले यता ठाउँ खाली भइरहेको थियो। अनि सो त्यसपछि अनि कुरा गरेँ, रेन्ट सेन्टको कुरा गरेँ। अनि पछि सकिन्छ कि सकिँदैन माइन्ड मेकअप गरेँ कि यतिकै होइन राख्छु भनेर राखेर हुँदैन, हावातालमा जिस्केर नि हुँदैन होइन। हरेक चिजको टाइम आउँछ। हामीले एक महिना जति कुरेँ यस्तो के कस्तो हो भनेर बुझेँ। त्यसपछि चाहिँ होइन अब चाहिँ सल्लाह गरेर बुढाबुढी रातारात ल ओके डन हानिदिउँ, जे पर्ला पर्ला भनेर बुढाबुढी मिलेर गरेँ, दिन रात ओपनिङ गरेँ। अनि चत्तो लाएर हाम्रो टिकाको दिनमा हामीले चाहिँ साइड मारेर चत्तो लाएर पूजा पिजनाहरू के भन्छ पूजाहरू सुजाहरू गरेर अनि हामीले चत्तो लाएर एउटा सानो ओपनिङ गरेको थिएँ। अनि त्यसपछि अनि केही दिनपछि हामीले चाहिँ नि पसल खोलेँ। अनि पछि खोल्न अगाडि पनि फेरि यस्तो गाह्रो भयो कि सबै सामान लिनु जाऊ आऊ, यति भागदौड भयो कि हाम्रो होइन, एकदम गाह्रो भयो होइन। सास फेर्ने यहाँ अब फर्स्टमा एउटा इन्डक्सन थियो, फेरि घर गएर रातभरि बनाउँथेँ गाइस होइन। त्यो दिनहरू पनि सम्झिन्थेँ कि अहिले। त्यतिखेर अब पैसा हुँदैन थियो, अब हामीले अब अलिअलि जति इन्भेस्ट थियो सब भए पर्को संसार पैसा यहीँ इन्भेस्ट हानिसकेको थिएँ। अब घरमा फेरि पैसा माग्ने कुरा भएन होइन। अब सेभिङ भएकोहरू सबै पैसा भएभरको नेपालमा भएको पैसाहरू सबै भएभरको संसार हामीले यहाँ इन्भेस्ट गरिसकेको थिएँ। सामानहरू किन्नु पऱ्यो, संसारदेखि लिएर सब किन्नु पऱ्यो। इन्भेस्ट गर्दाखेरि कुरै नगरौँ होइन, यति संसार यो सिस्टमेटिक र यस्तो बजारहरू सबै संसारको किन्नुपर्ने हुन्छ। यस्तो हाम्रो गर्दा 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 एकदम गाह्रो भयो होइन। अनि जस्ट लकिली मेरो वाइफलाई चाहिँ यो यस्तो हाम्रो चाहिँ टेक्नोलोजीको एउटा नेट सेटहरू अब भनौँ न होइन, यस्तो के कसो गर्ने उसलाई सबै आउने भएकोले चाहिँ thank you so much मेरो बुढीलाई चाहिँ होइन। ऊ बिना फेरि मैले चाहिँ यहाँ काम गर्न सक्दैन क्या होइन। के कस्तो हो कस्तो गर्ने मेरो जस पछाडि ब्याकबोन चाहिँ उनै हो कि होइन, जस्तो जे के भने पनि होइन। त्यो भएको कारणले गर्दाखेरि बुढाबुढी मिलेर चत्तो लाएर आँटौँ भनेर गरेँ, अहिलेसम्म गरिरहेछौँ होइन। अब यस्तै हो बिजनेस, अब राम्रोसँग हाम्रो अब बुम भएको छैन होइन, जस भर्खर फेजमै छौँ, जस अलिअलि चलपल दिइरहेछौँ होइन, जे जस्तो भए पनि गरिरहेछौँ। जस विदेशमा आएर एउटा जस सानो पसल खोलेको छौँ, केही छैन होइन। जस यत्रो ठुलो सहर गोराहरूको देशमा आएर हामीले नि केही गर्न सक्छौँ भन्ने एउटा मोटिभ लिएर मैले गरिरहेको छु। सो गाइस हेर्न सक्नुहुन्छ, हजुरहरू पनि के गर्ने भने चाहिँ गर्नु है, चत्तो लाएर आँट चाहिँ गर्नुपर्छ विदेशमा आएर होइन। आँट गरेन भने फेरि केही हुँदैन। त्यस कारणले गर्दाखेरि विदेशमा हार चाहिँ कहिल्यै नमान्नु है। एक न एक दिन ठक्कर हजारौँ खान्छ के, हजारौँ ठाउँमा ठक्कर खान्छ, तर नझुकिनु होइन। एक ठाउँमा चत्तो लाएर ढोका खोल्छ हजुरहरू। त्यही भएको कारणले गर्दाखेरि चाहिँ माइन्ड चाहिँ मेकअप गरेर बस्नु होला। सो त्यस कारणले गर्दाखेरि भनेर हाम्रो भ्लग चाहिँ आज लामो भइसकेको छ। सो सबैजनालाई चत्तो लाएर लाइक कमेन्ट सेयर गर्नु होला। हाम्रो यो चत्तो लाएर भ्लग चाहिँ आज यहीँ इन्ड गर्न चाहन्छु। सो नमस्ते सबैजनालाई। So thank you for watching and Jay Nepal.